सन्दीप लामिछानेको विषयमा गुरुहरूले विचार गर्दै हुनुहुन्छ।
अब भाइ हजुरले कहिले बिचमा गर्नु होला, आफ्नो बनाउनु होला,
के बोलेको? के बोलेको?
फस्नु होला।
यस्तो बोल्ने हेप्ने सन्दीप लामिछाने छुट्यो भनेर हेप्ने
के भयो अरे, के भयो अरे?
हेर्ने त बेला चाहिँ मेरो कुरो हजुरले याद आएन।
छुट्यो भनेर उनी छैन, ग्यारेन्टी छैन।
होइन। अब भयो, अब भयो, मेरो भिडियो आयो नि, अब भयो।
भयो अब त्यो क्यामेरा लाग्यो।
सन्दीप लामिछाने छुट्यो, तिमी धेरै नबोल। अब सन्दीप लामिछाने छुट्यो भन्ने विषयमा अब हामीहरू यहाँ सबै गुरु, उहाँ गुरुले के राखिरहनु भएको छ त्यही विषयलाई लिएर सब गुरुहरूले लाइक कमेन्ट गरिरहनु भएको छ।
वेदना आएर फेरि चार्जमा नै छ।
म चाहिँ यतापट्टि हेरिरहेको छु। यो धेरैभन्दा धेरै चाहिँ हजुरहरूले अरूसँग पुर्याउनुहोस्।
लामिछानेको लागि तयारी भनेर देखाइ।
सन्दीप लामिछानेको लागि तयारी होइन, अब यहाँ हामी पहिल्यै तयारी थियौँ। त्यो खुसियालीमा एकछिन गुरुहरूले मोबाइल चलाउनु भएको छ सबैले, उहाँ चाहिँ के राख्नु भएको छ खुसियालीमा।
यहाँ गुरु प्रेमला गुरु
सबसे खुसी हाम्रो विवेक गुरु हुनुहुन्छ।
सबसे खुसी सन्दीप लामिछाने छुट्यो भनेर उहाँ
एक दुई शब्द जाओस्, यो खुसियाली, यो हाँसो उहाँको,
यहाँ यता मुला पाइँदैन, नत्र उहाँलाई मुला खुवाउनुहुन्थ्यो।
यो हाँसो चाहिँ उहाँको यस्तो हाँसो हो कि
अब उहाँ आधी घन्टासम्म तारिफ गर्दै पनि नसकिने हाँसो।
शुद्ध जल,
ल त्यही
केही बोल्न सकिनँ म त पानी।
उहाँलाई अब
सन्दीप लामिछाने खुसियालीमा
आइसक्रिमको हँसाइ हो यो अझै पनि।
आइसक्रिम त यहाँ फेरि थाहा होइन, सन्दीप लामिछाने खुसियालीमा हामीले पानी पिउँ। अब त्यही।
शुद्ध जल, शुद्ध।